3500 सेलरीमा दुईजना सेक्युरिटी गार्ड। साथीहरू दर्शनानी नमस्ते, सेवा सेवाहरू फेपुला जोजोलो पातासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आज म धेरै खुसी भएको जानकारी गराउँदैछु। मेरो चाहिँ 2000 सब्सक्राइब भइसकेको छ। तपाईँहरूले माया गरिदिएर र यस्तै यस्तै माया गरिदिनु भयो भने म यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै साथीहरू आज चाहिँ मैले के टपिक लिएर आएको छु भने मलेसिया रोजगारीमा आउन खोजेका मेरा साथीहरूदेखि सबैजनाले मलाई म्यासेजमा जहिले सोधिराख्नुहुन्छ मलेसिया कहिले खुल्छ, मलेसिया खुलेर के के जागिरमा खुलो, अहिले बेसिक सेलरी 1700 भयो कि भएन भनेर चाहिँ सोधिराख्नुहुन्छ। साथीहरू मैले यही भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइसकेको छु। मलेसिया खुलिसकेको छ र तपाईँहरू मलेसिया आउन चाहनुहुन्छ भने राम्रो राम्रो कम्पनीमा एप्लाई गरेर आउँदा हुन्छ। बेसिक सेलरी 1700 लागू भइसकेको छ र अब सबैजनाले त्यो पाएका छैनन् कतिपयले होइन, प्रायः जसो कुनै कम्पनीमा दिएको पनि छैन, बुझेर मात्रै आउनु होला, दलालबाट फस्नुहुन्छ भन्दै साथीहरू अर्को क्वेसन के छ भने फेरि साथीहरूले यहाँ मलेसिया आएर 6 वर्ष 7 वर्ष भएका साथीहरूले कोही कोहीले सोध्नुहुन्छ जानकारी छ भने मलाई बताइदिनु न मलेसिया कति वर्षसम्म बस्न पाइन्छ भनेर। खास मलेसिया बस्न पाइने भनेको साथीहरू ठ्याक्कै 10 वर्षसम्म बस्न पाइन्छ। 10 वर्ष प्लस 3 वर्ष पनि थप्न मिल्छ, तर 10 वर्ष पछाडिको भिसामा चाहिँ तपाईँहरूले पनि थोरै आफ्नो प्राइभेट केही खर्च गर्नुपर्ने हुन्छ। 11को भिसा लाउन भने 12को भिसा लाउँदा अझै बढी खर्च लाग्छ भने 13को भिसा पनि लाएर बस्नुहुन्छ भने लगभग लगभग मलेसिया रिङ्गेट 6000 जति खर्च हुने सम्भावना हुन्छ। 13 वर्षसम्म चाहिँ बस्न पाइन्छ साथीहरू, जानकारी यही हो होइन। र अर्को कुरा के भने तपाईँहरू राम्रो सेलरीमा मलेसिया आउन चाहनुहुन्छ र तपाईँहरू पुलिसमा रिटायर भएको व्यक्ति तपाईँहरूसँग सर्टिफिकेट छ भने 3500 सेलरीमा दुईजना सेक्युरिटी गार्ड एकदम यहाँको ठुलो दातु श्रीको घरमा चाहिएको छ। तर पढाइमा पनि अलिकति ट्यालेन्ट, इङ्ग्लिस लेख्न र पढ्न जान्नुपर्ने हुन्छ। तपाईँहरू यो कामको लागि आउन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सिधै तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यही भिडियोको तल गएर मलाई कमेन्ट गर्नुहोस् र मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरे पछाडि म आउन चाहन्छु भनेर पुलिस जागिर खाएर रिटायर भएको व्यक्तिले कन्ट्याक्ट गर्नुभयो भने 3500 सेलरी हुन्छ। 12 घन्टा 30 दिन ड्युटी हो, एकजना नाइटमा र एकजना डेमा, एकदमै राम्रो ठाउँमा होइन। तपाईँहरू चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने म सेलरी आएको प्रुफसहित एउटा तपाईँहरूलाई थोरै देखाउने छु। ल हेर्नुहोस् जस्ताको तस्तै।
हेलो साथीहरू, नचाहँदा नचाहँदै मैले चाहिँ कम्पनी छोडेर जानुपर्ने भयो बाध्यताले है, यस्तै छ।
साथीहरू भिडियो हेर्नुभयो भने त यो सेलरी चाहिँ अब त्यो झुटो होइन, सत्य हो, तपाईँलाई मैले देखाइहालेँ होइन। कोही तपाईँहरू आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। लागत चाहिँ फेरि दह्रो छ साथीहरू, किनभने यहाँ चाहिँ नेपालको दलालले खाँदैन, यहीँ हुन्छ। अब त्यसरी ल्याउने कन्ट्याक्ट गराउने मेरो पनि अब यसरी मान्छे खोजिँदै राम्रो खालको साथी इमान्दारी खालको भनेको भएर मैले गरिदिएको हो। लागत चाहिँ यसमा चाहिँ दह्रो छ, कुरो बुझ्नुभयो नि। नेपालकै मेन पावरले पनि 4 लाख 3.5 लाख लिइहाल्छ क्यारे, 3500 स्यालेरी फिक्स होइन। तपाईँ आउन चाहनुहुन्छ र तपाईँहरूसँग त्यो मैले भनेको खालको योग्यता छ भने तपाईँहरूले लगभग 1 लाख रुपियाँ महिनाको बचाउन सक्नुहुनेछ। लागत चाहिँ ठ्याक्कैसँगले यहाँ बुझाउनु पर्ने हुन्छ, नेपालमा होइन। तपाईँहरूले नेपालबाट चाहिँ हामीले भनेको खातामा हाल्नुपर्ने हुन्छ र लगभग लगभग तपाईँले नेपाली 4.5 लाख रुपियाँ पैसा चाहिँ हाल्नुपर्ने हुन्छ साथीहरू यसमा आउनुहुन्छ भने। भिडियो प्रुफ छ, झुटो हुँदैन, यो भिडियो युट्युबमा भइरहन्छ। पैसा पनि लाग्छ, अब पैसा चाहिँ कहाँ लाग्छ के थाहा छैन, यहीँ दिनुपर्ने हो, यहीँ मलेसियामा, बुझ्नुभयो नि। हेलो हेलो गुड मर्निङ। त्यही भएर कुरो त्यति नै हो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ अब यो मेरो विचार? फेरि यहाँले दलले काम गर्न थालेछ भन्नु होला, फेरि दलले काम गरेको भए त दुईजनाको लागि भन्ने थिइनँ। यो फिक्स हो, डाइरेक्ट हो, काहीँ यस्तो सप्लाई काहीँ जानु पर्दैन, डाइरेक्ट कुरो बुझ्नुभयो नि। त्यही भएर तपाईँलाई मैले भनेको छु, आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् साथीहरू है। कुरो मेरो त्यही हो, तपाईँहरूको विचार हो, म कर पनि गर्दिनँ। कसैलाई रहर छ भने आउन सक्नुहुनेछ साथीहरू।
म चाहिँ यहाँनिर सब्जी लिन गएको थिएँ, सब्जी लिएर नि आइसकेँ। यो जानकारी गराउँदै गराउँदै तपाईँहरूलाई कस्तो लाग्छ? आउँ आउँ लाग्छ भने आउनुहोस्, होइन यसले झुटो बोलो भन्नुहुन्छ भने तपाईँहरूको विचार हो, मलाई के छैन, मलाई फाइदा के छैन। आउनुहुन्छ भने 3500 रुपियाँ सेलरी हो, 12 घन्टा 30 दिन काम गर्नुपर्ने हुन्छ साथीहरू।
आज मौसमले एकदमै च्यालेन्ज गरिरहेको छ यार, घाम पनि लागेन, त्यही भएर म बाहिर पनि जान सकिनँ होइन। तपाईँहरूलाई यसो म रुमबाट यसो देखाउँदैछु। म बस्ने एरिया चाहिँ यस्तो पुरानो पुरानो घरहरू छन् होइन। यो साइडमा चाहिँ उयो पर पर देखेको डाँडा काँडाहरू भनेको चाहिँ यो अब मलेसियाको ठाउँ यस्तै छ। हेर्नुहोस्, सबै डाँडा काँडाको बिचमा यस्तो सहर छ। अनि यो सहरमा चाहिँ म बस्छु। यता एउटा ठुलो रुख छ मेरो रुमको छेउमा, अनि त्यस पछाडि ठुलो महल छ त्यहाँनिर, टक्कसँगले तपाईँले देख्न सक्नुहुनेछ होइन। त्यहाँ होटल हो। अनि यस्तै यस्तै ठाउँ छ, यी पुराना बस्तीहरू मान्छेले भत्काएका छैनन्। हेर्नुहोस् साथीहरू, यस्तै एरियामा बसेको छ है। तपाईँहरूलाई यो भ्यू कस्तो लाग्यो हेर्नुहोस्। आकाश एकदमै कुहिरो, पानी पर्ने सम्भावना भइरहेको अवस्था छ साथीहरू। आजको भिडियो छोटो मिठो यति नै। सबैजना सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर जोडिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला साथीहरू।
यो ठाउँ भनेको चाहिँ साथीहरू एकदमै रमाइलो, घुम्ने, घाम ताप्ने होइन, बुढाबुढी रमाइलोहरू गर्ने, हिँड्ने, अलिक बुढाबुढी भन्नाले बुढेसकालले छोएका 50 भन्दा माथिको मान्छेहरू घुम्ने आउने, उनीहरूले अब यसो आनन्द लिने होइन, यस्तो ठाउँ हो। यहाँ चाहिँ वृद्ध मान्छेको लागि बनाइदिएको सरकारले यसरी रमाइलो ठाउँ बनाइदिएको छ। यस्तो रमाइलो ठाउँ बस्ने, अनि कोही कोही व्यक्तिहरू मर्निङ वाक घुम्न पनि आउँछन्। यस्तो रमाइलो छ यहाँको सरकारले दिएको यो चाहिँ एकदमै सुविधा हो वृद्धहरूको लागि। त्यही भएर वृद्ध आमा बुवाहरू चाहिँ यो ठाउँमा आउने, रमाउने, बस्ने, जो अब हात पाउ बसेर काम गर्न नसक्ने छन् तिनीहरूको लागि हो। अनि यहाँ एकजना सुरक्षाकर्मी पनि हुन्छ यो ट्याक्क यो घर जस्तोमा होइन। अनि यो बाटो हो, यो बाटोमा अनि बुढाबुढीले कोही कोहीले चाहिँ आफै गाडी चलाएर आउँछन्। त्यहाँ हेर्नुहोस् बुढाबुढी यसरी बसिरहेछन्। यहाँको यस्तो छ सुविधा, सुविधा सम्पूर्ण देशमा छ। हाम्रो देशमा त महिनाको 3000 वृद्ध भत्ता भनेको छ, के भनेको छ, त्यसै लट्याङ पुट्याङ भनेको छ। यहाँ हेर्नुहोस् त कस्तो रमाइलो ठाउँहरू बनाइदिएको छ वृद्ध आमा बुवाहरूको लागि। त्यही भएर विकसित देश भनेको विकसित देश हो। त्यही भएर सबै राम्रो देश जान चाहन्छन् होइन। हाम्रो देशमा यस्तो सुविधा कहिले आउला त, हामीले सुन्न पाउँलौँ त? यसरी वृद्धको यसरी आनन्दको ठाउँमा बसेर चाहिँ साथीभाइ गफ गर्न पाइन्छ भन्ने आशा छ त साथीहरू? छ भने भिडियोमा कमेन्ट गर्नु।